कुरा विक्रम सम्वत 2015 तिरको हो, जब नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता लिन लागेको थियो। त्यति बेला भारतले नेपाल स्वतन्त्र राष्ट्र होइन भन्दै सोभियत सङ्घसँग नेपाललाई संयुक्त राष्ट्र सङ्घको सदस्यता नदिन अनुरोध गरेको थियो। ठिक त्यसै बेला राजा महेन्द्रले 29 दिने सोभियत सङ्घ रुसको भ्रमण गरेका थिए। त्यस समयमा सोभियत सङ्घका नेतृत्वलाई राजा महेन्द्रले यसरी प्रभाव पारे कि त्यसै समयमा सोभियत सङ्घको सहयोगमा जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनीमूल उद्योग, वीरगञ्ज कृषि औजार कारखाना र महेन्द्र राजमार्गको समेत निर्माण भएको थियो। हामीलाई राजा महेन्द्र मूर्ख र लोकतन्त्र मास्ने राजाको रूपमा चिनाउने गरिएको छ। साथीहरू, आउनुहोस् आजको यस सामग्रीमा के साँच्चै राजा महेन्द्र मूर्ख र देशप्रति गैर जिम्मेवार व्यक्ति थिए त चर्चा गर्नेछौँ। स्वर्गीय राजा महेन्द्र कस्ता व्यक्ति थिए र कसरी देशको लागि काम गरे भनेर जान्नुभन्दा पहिले थोरै उनको जीवनीको बारेमा चर्चा गरौँ। स्वर्गीय राजा महेन्द्रको जन्म स्वर्गीय राजा त्रिभुवन वीर विक्रम शाह र आमा कान्ति राज्यलक्ष्मी देवी शाहको कोखबाट विक्रम सम्वत 1977 जेठ 30 गते काठमाडौँमा भएको थियो। जब महेन्द्रका बुबा राजा त्रिभुवन उपचारको लागि युरोप गए, उति नै बेला महेन्द्र नेपालको राजा भइसकेका थिए। विक्रम सम्वत 2011 फागुन 30 गते स्विजरल्यान्डमा राजा त्रिभुवनको उपचारको क्रममा निधन भयो भने विक्रम सम्वत 2013 वैशाख 21 गते राजा महेन्द्रको राज्याभिषेक भएको थियो। राज्याभिषेक भएको 2 वर्षमै अर्थात् विक्रम सम्वत 2015 सालमा राजा महेन्द्रले नेपालको संविधान जारी गरेका थिए भने यही संविधानमा रहेर विक्रम सम्वत 2015मै आम निर्वाचन भएको थियो। उक्त निर्वाचनबाट नेपाली काङ्ग्रेसका सभापति बिपि कोइराला नेपालको प्रधानमन्त्रीमा नियुक्त भएका थिए। विश्वमा दोस्रो विश्वयुद्ध अन्त्य भएर सन् 1945 अक्टोबर 24मा संयुक्त राष्ट्र सङ्घको स्थापना भएको थियो र बिस्तारै संसारभरिका देश यस संस्थासँग जोडिँदै थिए। उक्त समयमा नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता लिन चाहेको थियो। त्यसबेला भारतले नेपाल स्वतन्त्र राष्ट्र होइन भन्दै तत्कालीन विश्व शक्ति राष्ट्र सोभियत सङ्घसँग संयुक्त राष्ट्र सङ्घको सदस्यता दिन हुँदैन भनेर बोलिदिन अनुरोध गरेको थियो। ठिक त्यसै बेला राजा महेन्द्रलाई सोभियत सङ्घले 29 दिने भ्रमणको निम्तो दियो र राजा महेन्द्र राजपरिवारसहित सोभियत सङ्घ प्रस्थान गरे। त्यस समयमा सोभियत सङ्घका नेतृत्वलाई राजा महेन्द्रले यसरी प्रभावित पारे कि नेपाल स्वतन्त्र राष्ट्र होइन भन्नु त परको कुरा हो। त्यसै समयमा सोभियत राष्ट्र सङ्घको सहयोगमा जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी मिल उद्योग, वीरगञ्ज कृषि औजार कारखाना र महेन्द्र राजमार्गको समेत निर्माण भएको थियो। यति मात्र होइन, राजा महेन्द्रले तत्कालीन शक्ति राष्ट्र सोभियत सङ्घसँग यति बलियो सम्बन्ध निर्माण गरेका थिए कि नेपाललाई सोभियत सङ्घले सहयोगमाथि सहयोग गर्दै आएको थियो। नेपाल आफ्नो अभिन्न अङ्ग भएको दावी गर्ने भारतको रणनीतिलाई चुनौती दिँदै राजा महेन्द्रले सन् 1955मा संयुक्त राष्ट्र सङ्घबाट नेपाललाई सदस्यता प्राप्त गराएका थिए। नेपालमा 104 वर्ष लामो राणा शासन अन्त्य गराउनुमा जति नेपालीको हात थियो त्यति नै भारतको पनि हात थियो। किनभने विक्रम सम्वत 2007 साल कार्तिक 21 गते राजा त्रिभुवन सहपरिवारसहित राणाहरूको नजरबन्दबाट भागेर भारतीय दूतावास पुगेका थिए। नेपालका ठूला राजनीतिक पार्टीका ठूला नेतालाई प्रयोग गरेर भारत नेपाललाई आफ्नो गुलामी बनाउन चाहन्थ्यो र नेपाली काङ्ग्रेसका नेता तथा नेपालका कोइराला प्रधानमन्त्रीहरू पनि भारत समर्थक नै देखिन्थे। एकचोटि नेपालका प्रधानमन्त्री बिपि कोइराला चीन भ्रमणमा गएका बेला चिनिया प्रधानमन्त्री चाउ उन र कम्युनिस्ट पार्टीका अध्यक्ष माओले कोइरालालाई सोधेछन्, तिब्बत काठमाडौँ जोड्ने रोड चाहिएको हो? र बिपि कोइरालाले सिधै होइन भन्ने जवाब दिएछन्। बिपि कोइराला चीनको भ्रमणबाट आएको केही समयमा तत्कालीन चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओ सेतुङले नेपालका राजा महेन्द्रलाई भ्रमणको निम्तो दिएका थिए र विक्रम सम्वत 2018 असोज 15 देखि 19 गतेसम्म राजा महेन्द्रले चीनको भ्रमण गरेका थिए। राजा महेन्द्रको उक्त भ्रमण र अध्यक्ष माओसँगको भेटघाटले नेपाल चीन सम्बन्ध मजबुत त भयो नै, थप चीनबाट नेपाललाई थुप्रै सहयोग पनि भएको थियो। अहिलेको प्रमुख व्यापारिक केन्द्र कोदारी राजमार्ग पनि राजा महेन्द्र र कम्युनिस्ट पार्टीका अध्यक्ष माओ सेतुङको सम्झौताबाटै भएको थियो। राजा महेन्द्रले उक्त सम्झौता गर्दा प्रधानमन्त्री बिपि कोइराला भारतीय प्रधानमन्त्री जेएनलाई भेट्न दिल्ली पुगेका थिए। किनभने भारत र नेपाली काङ्ग्रेसलाई नेपालमा कम्युनिस्ट भित्रिन्छ कि भन्ने चिन्ता थियो। चीनसँग महेन्द्रले सम्बन्ध बलियो बनाउँदा भारत निकै असन्तुष्ट देखिएको थियो। त्यतिबेला चीनसँग सडक विस्तारको महत्त्वपूर्ण सम्झौता गर्दा राजा महेन्द्रलाई एकजना पत्रकारले सोधेछन्, तपाईँले कम्युनिस्ट शासन भएको चीनसँग सम्झौता गर्नुभयो नि? उनले बडो रोचक जवाफ दिएछन्, कम्युनिस्ट विचारधारा मोटर चढेर आउँदैन। त्यतिबेला राजाको त्यो भनाइ विश्वव्यापी रूपमा चर्चा भएको थियो। यति मात्र होइन, नेपाललाई भारतले आफ्नो देशमा विलय गराउन चाहेको खण्डमा राजा महेन्द्रले चीनको सहयोगमा भारतसँग युद्ध लड्ने तयारी गरेका थिएसम्म भन्ने गरिन्छ। विश्व राजनीतिलाई निहाल्न राजपरिवारसहित 3 महिना विदेश भ्रमणमा गएका राजा महेन्द्रलाई सर्वशक्ति राष्ट्र सोभियत सङ्घ, अमेरिका, बेलायत लगायतका दर्जनौं देशले आफ्नो देशमा भव्य स्वागत गरेका थिए, जुन सम्मान अहिलेका प्रधानमन्त्रीलाई ती देशका कर्मचारीले समेत गर्दैनन्। राजा महेन्द्रको शान विश्वमा कुनै शक्ति राष्ट्रका प्रमुखभन्दा कम थिएन। यी तस्बिर र भिडियो हेर्नुहोस् त। मस्कोमा सोभियत सङ्घका राष्ट्रपति बोरोसिलोभ राजा महेन्द्रलाई स्वागत गर्न एयरपोर्टमा कुरिरहेका थिए। त्यस्तै यो भिडियोमा भारतका तत्कालीन प्रधानमन्त्री र राष्ट्रपति दिल्ली एयरपोर्टमा राजाको लागि पर्खिरहेका थिए। त्यस्तै राजा महेन्द्रले संयुक्त राज्य अमेरिका भ्रमण गर्दा अमेरिकी राष्ट्रपति लिन्डन वे जन्सनले एयरपोर्टमा सम्मान गरेर राष्ट्रपति निवास व्हाइट हाउसमा छलफलका लागि लिएका थिए। विभिन्न देशका राजादेखि राष्ट्रपतिसम्मको भेट गरेका राजा महेन्द्रले विश्व भूराजनीति परिवेश र नेपालको व्यवस्थालाई हेर्ने मौका पाएका थिए। उनी विश्व भ्रमणबाट नेपाल फर्केको 5 महिनामै अर्थात् विक्रम सम्वत 2017 साल पौष 1 गते बिपि कोइराला नेतृत्वको सरकारलाई निष्क्रिय बनाई राज्य सत्ता आफ्नो हातमा लिएका थिए, जसलाई राजा महेन्द्रको कु पनि भनिन्छ।
कतिपय तत्कालीन विश्लेषकहरूले भनेअनुसार नेपालका प्रधानमन्त्रीहरू र दलहरू बढी भ्रष्ट र विदेशी गुलामी भएको भन्दै राजा महेन्द्रले सत्ता आफ्नो हातमा लिएको हुन सक्ने आकलन छ। त्यस्तै अब कुरा गरौँ राजा महेन्द्रका अविस्मरणीय कामहरू। हिजो आज जनताको दुःख हेर्नको लागि नेता तथा मन्त्री प्रधानमन्त्रीहरू लाखौं खर्च गरेर हेलिकप्टरमा गएको त हामीलाई थाहा नै छ। तर त्यति बेला राजा महेन्द्र देशको आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक लगायत अवस्था बुझ्न मेची महाकाली पैदल भ्रमण गरेर ग्रामीण बस्ती र कुनाकन्द्रामा बस्ने लाखौं नेपालीको सुख दुःख बुझ्ने प्रयास गरेका थिए, जसबाट उनले केन्द्रीकृत विकास नीतिलाई विकेन्द्रीकृत गर्न मुलुकलाई राजनैतिक विभाजन गरेर 5 विकास क्षेत्र, 14 अञ्चल अनि 75 जिल्लामा विभाजन गरेका थिए, जुन व्यवस्था अहिलेको नयाँ संविधानले खारेज गरेर देशलाई प्रदेशमा विभाजन गर्यो। अहिलेको मेची महाकाली जोड्ने 1027 किलोमिटर लामो महेन्द्र राजमार्गको निर्माण पनि महेन्द्रले नै गरेका थिए। यस्तै भूमि सम्बन्धी समस्या समाधान गर्न राजा महेन्द्रले विक्रम सम्वत 2021 सालमा भूमि सुधार आयोग गठन गरेका थिए भने विभिन्न शैक्षिक संस्था र स्वास्थ्य संस्थाको निर्माण पनि गरेका थिए। हाल चर्चामा रहेको र चलिआएको पञ्चवर्षीय योजना समेत राजा महेन्द्रले नै निर्माण गरेका थिए। साथै नेपाली नागरिकलाई नागरिकता दिने व्यवस्था पनि राजा महेन्द्रकै पालामा सुरु भएको थियो। राजा महेन्द्रकै शासनकालमा नेपाली चलचित्र निर्माण गर्न साई नेपाली चलचित्र संस्थान स्थापना भयो। यति मात्र होइन, राजा त्रिभुवनको नाममा स्थापित नेपालको प्रमुख प्राज्ञिक निकाय त्रिभुवन विश्वविद्यालय भवन निर्माणका लागि महेन्द्रका मुमाहरू कान्ति र ईश्वरीले आफ्ना गहना बेचेर 16 लाख रुपैयाँ जुटाइदिएका थिए, जुन महेन्द्रकै आग्रहमा भएको थियो। यसबाट राजा महेन्द्र शिक्षाको विकासमा कति संवेदनशील रहेछन् भन्ने पुष्टि हुन्छ। यसरी नै महेन्द्रकै शासनकालमा सर्वोच्च अदालत, नेपाल राष्ट्र ब्याङ्क र त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। त्यस्तै बाँसगारी छाला जुत्ता कारखाना, जनकपुर चुरोट कारखाना, त्रिशुली र पनौती जलविद्युत आयोजना निर्माण गर्न महेन्द्रले नै कदम चालेका थिए, जुन कारखानाहरू अहिले पूर्ण रूपमा बन्द भएका छन्। देशभित्र अनगिन्ती विकास निर्माणका काम गरेका उनले 53 देशसँग कूटनीतिक सम्बन्ध निर्माण गरी नेपाललाई विश्वमा चिनाउन सफल भएका थिए। राजा महेन्द्रको निम्तोमा विभिन्न शक्तिशाली देशका नेतृत्वहरू नेपाल भ्रमणमा आएका थिए। त्यसमध्ये विश्व शक्तिशाली रानी एलिजाबेथ पनि नेपाल भ्रमणमा आएकी थिइन्। अब तपाईँहरू नै भन्नुहोस्, राजा महेन्द्र राष्ट्रवादी कि राष्ट्रघाती? आफ्नो राय तलको कमेन्ट बक्समा लेख्नुहोस् भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोस्।